दर्शकवृन्द, म अहिले ठ्याक्कै यो सलहेस बाबाको भनौँ न, यो चाहिँ प्रत्येक वर्ष वैशाख 1 गते यहाँ मेला लाग्ने गर्छ है। यो सिराको फुलबारी ठाउँमा एकदमै ठुलो, यो मध्य प्रदेशकै सबैभन्दा ठुलो मेला भन्न पनि सकिन्छ यसलाई।
यो भभडा हो, दुधोला भाउ भन्छ।
हजुर हजुर,
यो आफ्नै उम्रिन्छ यसमा पानी।
यो आफै उत्पत्ति हुन्छ है। यस्तो चैतमा यस्तो सुक्खामा पनि पानी मजाले यहाँ यो 12 महिना हुन्छ पानी यहाँ।
यो बाह्र मास हुन्छ। खेतीपाती यही लड्का हुन्छ।
अब हामी यहाँ विशेष गरी चाहिँ के खोज्न आएको भने एउटा अचम्मको कुरा के छ भने वर्षमा एक दिन मात्रै फुल फुल्ने गर्छ यहाँ। यस्तो फुल छ होइन। यहाँ के छ यहाँ शक्ति, के कारणले गर्दाखेरि त्यो एक दिन मात्रै फुल्छ, त्यो रहस्य कुरा चाहिँ यहाँ अब म यहाँको चाहिँ स्थानीय मान्छेहरूसँग होइन। एकदमै झाडी छ यहाँ है, यो यहाँ देखिराख्नु भएको छ। यहाँ यो सलहेस फुलबारीको बारेमा पनि यहाँ केही कुराहरू राखिएको छ, यहाँ इन्फर्मेसन दिन कोसिस गरिएको छ। यो चाहिँ फुल यही हो होइन। यहाँ चाहिँ यो यसरी फुल्ने गर्छ। यो यहाँ कहिले फुल्छ भन्ने कुरा चाहिँ यहाँ स्थानीय मान्छेहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। यसको बारेमा यो छ नि, यहाँ अहिले जुन फुल छ होइन, यहाँ यो देखिराख्नु भएको छ तपाईँले पनि, यहाँ हामीले सबैले देखिरहेको छौँ। यो चाहिँ कहिले फुल्छ यो खास चाहिँ यो फुलबारीमा?
यो तपाईँको 1 गते भन्दा भन्नु पर्दाखेरि चैत लास्ट हो।
भनेपछि चैतको मसान्तमा फुल्छ।
त्यसलाई हामीले फुलाइसको दिन भन्छौँ क्या।
आहा,
त्यो फुलाइसको दिन राति 8:30 बजे 9 बजेतिर लगभग यो फुलिसक्छ।
ए अँ,
त्योभन्दा पहिले पनि फुल्दैन, त्योभन्दा पछि पनि फुल्दैन।
पनि फुल्दैन।
त्यति बेला फुलिसकेपछि यहाँ सबैले त्यही राति सबै भेला भएर आउँछ। त्यो फुलाइसको दिन त्यो फुल फुल्छ भनेर त्यही विशेषता हो भनेर मान्छेहरू यहाँ भेला हुन्छ।
अरू बेला फुल्दैन, त्यसपछि फुल्दैन।
अरू बेला फुल्दैन।
ल हेर्नुहोस् दर्शकवृन्द, कस्तो अचम्मको यो चाहिँ फुल होइन, जुन चाहिँ ठ्याक्कै चैतको मसान्तको दिन वैशाख 1 गतेभन्दा अगाडि एक दिन अगाडि चाहिँ फुल्ने गर्छ र त्यो दिन मान्छेहरू यहाँ आउनुहुन्छ, पूजा गर्नुहुन्छ होइन।
लास्ट
1 गते चाहिँ मेला लाग्ने गर्दछ यहाँ।
मलाई अचम्म के लाग्छ नि, यो फुलको नाम के हो, यसको बोट हेर्दाखेरि त्यो ठ्याक्कै माथि पनि छैन तल पनि छैन, त्यही जरा त्यो बिचकै जरामा यो 3वटा बोटमा यो जरा देखिरहेछ। यो जरा फेरि सुक्दैन, यही जरामा फेरि फुल फुल्छ।
कहिलेदेखि तपाईँले देखिराख्नु भएको छ, कति सालदेखि?
यो म जन्मिनुभन्दा म त जहिलेदेखि यसैमा हेरिरहेको छु, त्योभन्दा पहिलेदेखि नै मैले सुनेअनुसार है, त्योभन्दा पहिलेदेखि नै यही फुल हेरेर मान्छे आउँछ।
ए जत्रो छ त्यत्रो यो बरु यो गाछी ठुलो भइसक्यो होइन, गाछी ठुलो भइसक्यो, तर त्यहाँ लागेको यो फुल चाहिँ जत्रोको त्यत्रै छ।
त्यस्तै छ, त्यसैमा फल्छ, त्योभन्दा अर्को फल्दैन, त्यो अरू ठाउँमा फल्दैन, त्यसैमा फल्छ।
ए
त्यो जरा त्यही हो, सबै कुरो त्यही हो। अब अचम्मको कुरो त यो छ कि त्यही जरा फेरि फुलेर सुक्छ, फेरि अर्को साल त्यही फुल्छ होइन, फेरि अर्को ठाउँमा फुल्दैन। यो पनि अचम्मको कुरो।
स्थानीयको भनाइअनुसार परापूर्वकालमा हालको सलहेस फुलबारी रहेको ठाउँमा जबाहा नामको जङ्गल थियो, जुन पूर्वमा लाहान र उत्तरमा चुरे क्षेत्रसम्म फैलिएको थियो। यस क्षेत्रमा मैसोता राज्यका राजा सलहेस नामक शौर्य पराक्रमी र दानी राजाले राज्य गर्दथे। राजा सलहेसले आफ्नो प्रेमिकासँग यस क्षेत्रमा वनविहार गर्नुहुन्थ्यो भन्ने किंवदन्ती रहेको छ। राजा सलहेसकी प्रेमिका मालिनीहरू रेशमा, कुस्मा र देउना हातमा फुलको माला लिएर आफ्नो प्रेमीको प्रतीक्षामा बसिरहेका हुन्थे। सलहेस गाथामा वर्णन गरिए अनुसार राजा सलहेसले एकै दिनमा फुलबारीको अखाडामा कुस्ती खेल्ने, मानिक दहमा नुहाउने, फुलबारीमा फुल टिप्ने तथा कुलदेवीको पूजा गरी जनताको पिरमर्का सुन्ने गर्दथे।
यो चाहिँ एकदमै यो चाहिँ राजा सलहेसको गहबर होइन, घर। यो चाहिँ एकदम पुरै अन्धकार है। यो प्राकृतिकले पनि एकदमै यहाँ आउँ आउँ जस्तो लाग्छ। एकदम यो चिसो, यो गर्मी मौसममा यहाँभित्र आइसकेपछि एकदम ठन्डा होइन, एकदम चिसो होइन, मजा आउँछ नि होइन।
एकदम चिसो, चिसो
राजा सलहेस र राजकुमारी मालिनको चाहिँ बिचमा चाहिँ अब प्रेम गाथाको कुरा होइन, यहाँ घुम्ने होइन, अनि त्यसपछि अब प्रेमका चाहिँ लीला गर्ने यो स्थल होइन।
माली हुन्छ नि सलेस बाबालाई, त्यस्तो त फुल यहीँ फुल छ।
ए यहाँ चाहिँ त्यो अघि जुन फुल्ने छ नि, त्यो चाहिँ मालिनले तोडेर यहाँ सलहेस बाबालाई चाहिँ चढाउने।
त फुल तोडेर।
ए ल ठिक छ, ठिक छ। यो ठाउँ चाहिँ होइन, यो विशेष गरी धार्मिक आस्था राखेको ठाउँ हो है। एकदमै भिड हुन्छ यहाँ। र धेरै भिड हुँदाखेरि अब आफूले आफैलाई भनौँ न एक किसिमको अपनाउनु पर्ने सुरक्षाका चाहिँ कतिपय कुराहरू चाहिँ आफूले अपनाउनु होला, एकदम इन्जोय गर्नु होला।
जुन
कम्तीमा नजिकै छ यो।
समिति बस्छ, डर छैन। पहिले त थियो खुल्ला
पहिले खुल्ला थियो है, त्यही सबै पुलिसहरू पनि हुन्छ होइन, सुरक्षा हुन्छ।
हुन्छ, लाहान सब पठाउँछ।
अनि अब सिसी क्यामेराहरू पनि राखेको छ कि हुन्छ कि हुँदैन? हुन्छ।
उसैमा पुलिसै हातमा सबै सामान चेक गर्छ।
ए पुलिसहरू चाहिँ हुन्छ होइन। ठाउँ ठाउँमा चाहिँ यसो यहाँ चाहिँ बाल उद्यानहरू पनि जस्तो देखियो यहाँ होइन, पिङहरू राखेको छ घुम्नको लागि, मजाले फ्यामिली पनि घुम्न सकियो होइन। एकदमै राम्रो ठाउँ छ। अहिले म ठ्याक्कै 5:30 बजे यहाँ आएको छु होइन, तर एकदमै अँध्यारो भएको छ। ल हेर्नुहोस् यहाँ है होइन, कस्तो अँध्यारो छ नि यो, एकदम भित्र जङ्गल। यो मलाई लाग्छ पहाडको कुनै ठाउँको जङ्गल, एकदम चारकोसे झाडीभित्र पसे जस्तो लाग्छ है, तर त्यो होइन, यो चाहिँ फुलबारी हो। यसको नाम चाहिँ फुलबारी भन्छ, सलहेस फुलबारी।
फुलबारी, सधैँ फुलबारी,
तपाईँहरू आउनु होला, हेर्नु होला है त, रमाइलो गर्नु होला।
नयाँ साल नेपालको
र यो चाहिँ परम्परा, यो भनौँ न यहाँको चाहिँ एउटा यो सिरा जिल्लाकै एउटा मधेस प्रदेशकै एउटा यो धार्मिक स्थललाई अझ धेरैभन्दा धेरै प्रमोसन गर्नको लागि, प्रचार गर्नको लागि, ताकि अरूले पनि थाहा पाउन् होइन, देश विदेशमा रहने मानिसहरूले पनि थाहा पाउन् भन्नको लागि चाहिँ यहाँहरूले यसलाई सेयर गरिदिनु होला है। ठिक छ नि खबर?
ठिकै छ।
ल हामी दुईजना छौँ यहाँ, हाम्रो यहाँको चाहिँ सुरक्षा। तपाईँको नाम के पर्यो?
बिजुली सधैँ।
ल बिजुली सदाई चाहिँ हुनुहुन्छ होइन, एकदम यहाँ सुरक्षा होइन, तपाईँ हेर्नुहुन्छ नि।
हजुर।
ल ठिक छ, एकदम उहाँ र म पुरै घुमिरहेको छौँ, उहाँले एकदम इन्फर्मेसन दिइराख्नु भएको छ है।
हजुर,
ल पानी यहाँ ठाउँ ठाउँमा अब यस्तो गर्मी ठाउँमा पनि अब पानी चाहिँ स्रोत रहेछ क्या यहाँको खाने पानी है, मान्छेले खान्छ यसमा, यो के अरे उसमा।
आफ्नै पानी छ, खाने पानी हो यो। खान्छ,
ए अनि कहाँ जम्मा हुन्छ? जम्मा के यतिकै खान्छ भरेर?
हम खान्छ बोतलमा भरेर।
ए बोतलमा भरेर खान्छ है।
ऊ पानी जम्मा त खेतीमा जान्छ, कता जान्छ
ए यहाँबाट यो जम्मा भएर खेती मान्छेले खेतीको लागि पनि यो पानी प्रयोग हुन्छ।
मजा। गहुँमा पटाउँछ, धानमा पटाउँछ।
ल कति राम्रो कुरा है। ल यहाँ जे होस् पानीको स्रोत छ र यो चाहिँ गहुँमा धानमा पटाउने।
कोही मान्छे ठुलो जग गर्छ नि, त्यसमा कलसा भर्छ जगमा लानको लागि पानी।
ए ए
यी डिजी आउँछ, पानी उयोमा सेमा भर्छ,
ए ल ठिक छ, ठिक छ। ल
डिजी आउँछ, कोही अष्टजाम भागवत गर्छ।
अब हामी चाहिँ ठ्याक्कै अखडा कुस्ती खेल्ने ठाउँमा हामी जाँदैछौँ। यो बाहिर छ, यहाँ ठ्याक्कै यो फुलबारीको अलिकति पछाडि यो बाहिर छ। त्यहाँ म तपाईँहरूलाई त्यो पनि म देखाउन गइरहेको छु होइन। जे होस् रमाइलो ठाउँ छ, एकदम मजा इन्जोय लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो कम्तीमा यस्तो ठाउँ चाहिँ हेर्न पाइयो है। अब वैशाख 1 गते पनि म आउने कोसिस गर्छु होइन, कस्तो हुन्छ अब सिचुएसन यो चाहिँ अब त्यतिखेरै थाहा होला। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। यहाँ चाहिँ हात्ती सलहेस बाबाको चाहिँ हात्ती बनाउन गइरहेको छ होइन। यो चाहिँ अब चाँडै निर्माण हुन्छ, 25 गतेसम्ममा बनाइसक्छु भन्नुभएको छ होइन अघि नै। ल अब हामी बाहिर निस्किँदैछौँ। ल तपाईँहरू सबैजनालाई धन्यवाद है। ल ल हस्, ल ल एउटा यसो ग्रुप फोटो खिचिहालौँ न ल, यहाँ यसरी ल यहाँ भिडियोमै ल यसरी चाहिँ हामी यतिजना जम्मा भएको थियौँ है। यो चाहिँ मेला लाग्नुभन्दा आज कति गते?
6 गते।
6 गते, चैत्रको 6 गते हामी यसरी भेला भएको थियौँ है, भएका छौँ। ल एउटा मैले फोटो पनि लिइहालेँ। ल हस् है त। यो चाहिँ श्री सलहेस मन्दिरको अखडा है। सलहेस फुलबारी मेला जाने मूल प्रवेशद्वार हो यो होइन। यो चाहिँ लाहानबाट करिब 1-1.5 किलोमिटर चाहिँ पश्चिम आयो भने यो हाइवेबाट यसरी चाहिँ यहाँ छ यो गेट होइन। यो गेटबाट पनि थोरै भित्र बाटो अलिकति घुमेर जानेछ। 1 किलोमिटर जति भित्र गइसकेपछि त्यो मन्दिर आउँछ, फुलबारी आउँछ होइन, फुलबारी भन्ने ठाउँ छ। यो लाहान यो मत्स्य विकास केन्द्र भयो यो होइन, यो मत्स्य विकास केन्द्र भयो। यहाँबाट चाहिँ ठ्याक्कै यतातिर छेउमा यो गेट छ, यो हरियो गेट, यहाँबाट छिरेर जानुपर्छ। एकदमै भिड लाग्छ, भिड हुन्छ यो वैशाख 1 गते हो।